खाना खान पनि टाइम आउँदैन, 10 मिनट बाँकी हुन्छ होइन।
यहाँ हो बनाउने ठाउँ।
हो दाइ, लोनमै हो दाइ, के गर्ने अब, सक त ठुलो छ। के भन्छ, ह्यान्ड क्यास पाउँछ अरे, ह्यान्ड क्यास पनि पाउँदैन यता, गाह्रो छ। अब नेपालमा लेबर मिस्त्री गर्छ नि त्यो सिमेन्टी बालुहरू, सेम त्यत्तिकै पेलाउँछ क्या दाइ।
एकदम लास्टै महँगो छ, 10,000 लाग्छ पङ्चर बनाउनलाई।
मेरो गरिदिनु दाइ बरु मेरो to my blog.
Hello guys, welcome back to our vlog. We are going to
Please please दाइ, दाइ दाइ, एकछिन प्लिज दाइ, प्लिज दाइ, के हुन्छ,
subscribe भन।
सब्सक्राइब गरिदिनु होला मेरो दाइको च्यानललाई दाइ।
अवश्य त्यस्तो। अनि आजको भिडियोको टपिक चाहिँ के भन्दाखेरि भने
भन्नु न दाइ,
नेपालमा हुने धेरैले सम्झिनुहुन्छ क्या, विदेशमा बस्ने जापानमा बस्ने विद्यार्थी चाहिँ साह्रै बिजी हुन्छ होला लाइफमा भनेर।
भन्नु न।
यहाँ हो दाइ,
कतिको बिजी हुन्छ राजा?
दाइ त लास्टै बिजी हुन्छ अब, खाना खान पनि टाइम आउँदैन, 10 मिनट बाँकी हुन्छ होइन।
यहाँ हो दाइ, यहाँ हो बनाउने ठाउँ।
कामबाट कल आइदियो, कुनै दिन छुट्टीको दिन पनि कामबाट कल आइदिन्छ होइन।
हजुर।
अब खाना बसालेको पनि खाना छोडेर जानुपर्छ कि कुनै कुनै दिन। मलाई हिजो हेर्नु न, मलाई खाना बसालिदियो होइन, अनि के भन्छ अरे कल आइदियो अनि आइज काममा भनिदियो क्या दाइ।
अच्छा। हजुर हजुर। अनि छोडेर जानु पर्यो है?
अनि गयो, अनि छोडेर जानु पर्यो दाइ, त्यही दुःख हो। अब के गर्ने, अब के गर्ने दाइ, पैसा त नेपालमा त छैन त।
हजुर।
नेपालमा पनि पैसा छ, बट अब मेहनत गर्नु पर्यो लास्टै। अनि के के हुन्छ, के के हुन्छ। अरू अब हजुर नै भन्नु, अब अरू हजुर त मभन्दा सिनियर हुनुहुन्छ यता।
खालोमान भाइ एकछिन रोकिएर यहाँ मेरो प्रश्नको, जापानको लाइफ चाहिँ भाइ पनि स्टुडेन्ट होइन, कहिले आएको भाइ जापान?
अहिले अप्रिल इन्टेकमा दाइ।
अप्रिल इन्टेकमा। अनि जापानको लाइफ कतिको बिजी हुने रहेछ त
यहाँ त लास्टै बिजी छ, टाइमै छैन, खाना खाने टाइम पनि छैन।
यता यता हेरेर? हो।
साइकल यहाँ पङ्चर भइसक्यो, साइकल बनाउन जाँदैछौँ।
भनेपछि
चालु भयो।
खाना खानालाई पनि समय नमिल्ने त्यस्तो बिजी सेड्युल हुन्छ।
यस्तो बिजी छ, अब टाइमै मिल्दैन, गएको जाने, गएकोबाट काम जाने।
दिनमा कति घन्टा लाग्छ गएको चाहिँ?
दाइ गएको त कुरै छोडिदिनु दाइ, यता पनि गइदिनु दाइ अलि।
गएको चाहिँ दिनमा 4 घन्टा 5 घन्टासम्म हुन्छ।
दाइ गएको त कुरै छोडिदिनु दाइ, गएकोको टाइमै छैन क्या। कुनै दिन 1 बजे बोलाउँछ, कुनै दिन 9 बजीदेखि 2 बजीसम्म हुन्छ।
अनि भाइ 17 प्रो म्याक्स रहेछ त हातमा, कतिमा किन्यो?
अनि दाइ यो पनि लोनमै हो दाइ, लोनमै हो दाइ, के गर्ने अब, सक त ठुलो छ, अनि लोनमै लिनु पर्यो। अनि दाइ गएकोको टाइम त नसोध्नु दाइ, गएकोको टाइमले त मर्ला यता। त्यो
भनेपछि नेपालबाट देखेर ओहो आइफोन बोक्छन् होइन,
केटाहरूलाई लहर लाग्यो, अनि केटाहरूलाई आउँछ त कम्तीमा।
राम्रो ठाउँमा घुमिरहेछन् भन्ने चाहिँ सबै यो लोनमा हो।
भाइ यो लोनमा हो, केही छैन, जापान त्यस्तो छैन, साह्रै दुःखै हो। अब केटाहरू भयो भने रमाइलो मात्रै हुने हो, न त हुँदैन। बरु हजुरहरू आउनु चाह्यो पढेर आउनु, काम पनि भेटाउँछ राम्रै।
अनि त्यो पढेर चाहिँ के हुने?
अब गमबाते गर्नु निहोङ्गो होइन, अलि बोल्न जान्नु, अलिअलि बोल्न जाने भने हामीहरूले 4 महिना दुःख गरेको बल्ल काम पायो, त्यो पनि मात्र हो अहिलेसम्म। अब यो मात्रोमा यस्तो पेलाउँछ नि
यामातो भनेको के हो कतिलाई थाहा नहोला नि, यामातो पनि एक्सप्लेन गरिदेऊ न।
दाइ। यामातो भनेको यस्तो कम्पनी हो,
ट्रान्सपोर्ट कम्पनी हो, ट्रान्सपोर्ट कम्पनी।
हजुर।
अनि ट्रान्सपोर्ट कम्पनी हो, अनि त्यो
दुईजना एउटै फ्रेममा निकाल्न खोजेँ मैले।
ए हुन्छ
यो कसको रुख हो दाइ?
त्यस्तो बुझ्नु न, नेपालमा लेबर मिस्त्री गर्छ नि त्यो सिमेन्टी बालुहरू, सेम त्यत्तिकै पेलाउँछ क्या दाइ।
हो त्यस्तो छ है।
त्यति हो के।
अनि
यहाँ जापानमा हेर न दाइ, कस्तो रुख लाग्यो, पुरै घर बनाइदिया।
अब के गर्नु दाइ, त्यो पनि दोष दिन्छ दाइ।
ओ नाइस पो रहेछ त यार, साँच्चै रुखमाथि पो बनाएको रहेछ त।
अनि अब के गर्ने दाइ, अब
अनि कामको विषयमा त्यस्तो छ।
के भन्छ, ह्यान्ड क्यास पाउँछ अरे, ह्यान्ड क्यास पनि पाउँदैन यता, गाह्रो छ। अब जापान लास्टै टाइट हुँदैछ अब यो वर्षदेखि, नयाँ नयाँ के भन्छ प्रेसिडेन्ट भन्छ नि
ए
यहाँ हो बनाउने ठाउँ, यो यहाँ हो।
दाइ, त्यो आएर।
तिम्रो साइकलमा यत्रो टायर लाग्छ भाइ?
अब भयो दाइ, अब दाइ हजुर आफ्नो मुख हेराइदिनु थोरै, अब हजुर भन्नु,
के हो? अब म त खासै के भन्नु र, म त्यति राम्रो भन्न जान्दिनँ। केटाकेटी खेल्दै रहेछन् उता चाहिँ देखायो।
त्यो त हेराइदिन्छु दाइ म।
ल ल धन्यवाद।
हजुर भन्नु न दुई शब्द जापानको लाइफ, हजुर त धेरै सिनियर हुनुहुन्छ त,
तर मैले देखेको जापान चाहिँ त्यस्तो बिजी छैन राजा, किनभने हप्तामा जम्मा 28 घन्टा काम गराइयो, बरु पैसा छैन त्यो अलग कुरा हो होइन।
हो र?
तर खोइ कहाँ बिजी त कहाँ छ र, यो दिनभरि डुको लट्टा भएर होइन हिँड्न पाइएको छ।
अनि दाइ त हजुर सिनियर हुनुहुन्छ, भाषा जान्नुहुन्छ धेरै। यो कति पास गर्नुभयो दाइ अहिले?
अहिले
त्यो पैसा नदेखाउँदा हजुरले यता कतिको मेहनत गर्नुभयो अहिलेसम्म?
अब मेहनत भनेको खै अब खानु त परि नै गयो होइन, बिहान बेलुका हातमुख जोड्नलाई अलिअलि त गर्नै पर्यो। कस्तो फुल राम्रो रहेछ हौ
कतिको प्रगति गर्नुभयो?
यहाँ हेर न, जापानमा ठुल्ठुला घर होइन, त्यो
यति यत्रो ठुलो ठुला दाइ त नेपालमा पनि हुन्छ त दाइ।
टोकियो टावर देखाउँछ, हेर न यहाँ घर कस्तो छ।
साइकिलिया के कागज के फोटो पठाए।
साइकलको प्राइस चाहिँ यस्तो पर्छ, जस्तो कि जापानमा आएर सबैलाई साइकल किन, गियरवाला साइकल पनि सस्तै पनि आउँछ है।
कहाँ आउँछ 60 60?
त्यो साइकलको कागजको फोटो पठा।
यो चाहिँ ब्याट्रीवाला चट्ट दामी छ। यस्तो मोटराइजवाला सिस्टम भएकोलाई चाहिँ महँगो पर्न जान्छ, फुचु गियरवालालाई चाहिँ अलिक सस्तैमा आयो। You can see.
सस्तो छ दाइ हो, 24,000को बच्चाको साइकल 2,000मा नेपालमा दिन्छ, जो सस्तो छ दाइ।
त्यही त बच्चाको पो रहेछ त। यो कस्तो छ?
म साइकल त मलाई कुरा समझ बुझ्न आएन दाइ।
40,000। के भाइ भन त?
दाइ त्यो पनि हुन्छ त्यत्रो महँगो, त्यो पनि त्यत्रो महँगो, बट फरक छ क्या दाइ, के फरक छ हेर्नु न, त पनि त्यत्रै त्यत्रै अलिअलि त पनि पैसा हेर्नु नि त के छ दाइ
होइन, यो अलि ठुलो छ नि साइकल भाइ। होइन, मेटेरियलहरू होला। 44,000, यो त झन् 62,000 रहेछ होइन।
खास।
ए यिनीहरू चाहिँ भाइ सस्तो रहेछ नि फेरि, हेर त 24,000, ठुलै साइकल भने, तर गियर छैन क्या हो,
ओइ आऊ तिमी साइकल लिएर त।
गियर छैन जस्तो छ है। भाइ एउटा कुरा भाइ भनिदेऊ, तिमीले साइकल लिएर गएर किन बनाएनौ साइकल, त्यति कुरा बताइदेऊ।
एकदम लास्टै महँगो छ, 10,000 लाग्छ पङ्चर बनाउनलाई।
आज नभ्याउने भयो होइन?
आज भ्याएन, पछि भन्छ अर्को दिन आउने, भोलि आउने। अनि 1 बजेदेखि 8 बजेसम्म हुन्छ टाइम छ, अनि त्यति बेला आउने। अनि
भाइ तिमी पनि बताइदेऊ यो साइकलको के भयो, हाम्रो के मिलेन?
दाइ साइकलको त एउटा पाल हुन्छ त 1500 माग्दैछ, अनि पालभन्दा बाहिर धेरै गयो भने दुईवटा पाल भने त 5000, त्योभन्दा पनि पुरै ट्युब पनि चेन्ज गर्न पनि पऱ्यो भने 5000। त्यसले के भन्छ, ट्युब त ट्युब चेन्ज गर्न होइन, टायर पनि चेन्ज गर्नुपर्छ अरे।
होइन, टायर चेन्ज गर्नुपर्छ भनेको होइन, मोसी इफ परिगयो भने चाहिँ यो टायर चेन्ज गरिदिनु भनेको।
अनि त्यो के थाहा भएर उता राखेर गयो भने त्यो सबै चेन्ज गरिदिन्छ, साइकलै चेन्ज गरिदिन्छ, त्यतिलाई के गर्ने? अनि त्यसैले दाइ छोडिदिएँ क्या, अनि हिँड्न लागेको अब के गर्नु दाइ, अब आफै अब बरु आफै आउने, उता हेरेर बनाउने, जे जे बिग्रेको छ त्यो त्यो दुई बनाएर जाने।
भएन है?
म त भनेको थिएँ केटालाई साइकल नल्याऊ, एउटा नै दुईवटा साइकल लिएर बस्यो, दुइटै पङ्चर। के गर्ने हो?
अनि फेरि साइकल बनाउनलाई चाहिँ लगभग अब नर्मल एउटा एक ठाउँ पङ्चर भएको 1500 होइन, अब दुई ठाउँ भयो भने 500ले फेरि अर्को बढ्छ अरे। अनि टायर चेन्ज गर्नु पर्यो, ट्युब नै चेन्ज गर्नु भने ट्युब भन्दो रहेछ, ट्युब भनेको टायरै होला, त्यो चेन्ज गर्नु पर्यो भने चाहिँ 5300देखि माथि लाग्दो रहेछ भनेर भन्दो रहेछ होइन भाइ? के के हो कुरा?
त्यही हो।
यसरी बिजुली नै बालिदिएर केटाकेटी खेलाउँदा नि राम्रो खेलाडी उत्पादन गर्नु सकेन हो जापानले है। उ त्यो बटन थिच त भाइ। अब यहाँ रोकिनु पर्ने हो भाइ। अनि अब यति बेरसम्म हेरिदिनु भयो भने अब धन्यवाद भन्न न एकपल्ट।
धन्यवाद अल गाइज। दाइको च्यानल छ नि, नाम दाइ मलाई त थाहा भएन दाइ, रोमन भण्डारी, त्यो च्यानललाई दाइ फर्स्ट ए दाइ सनस्क्रिनलाई सब्सक्राइब गरिदिनु होला।
रोमन भण्डारी।
ल ल बाई बाई गाइज।
Bye bye.